नमस्ते छिजुलो सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। र आज चाहिँ हेर्नुहोस् न, मैले चाहिँ बाजेको कानको च्याउ, बाजेको काने च्याउ भन्थेँ नि पहिला पहिला चाहिँ, अब पहिला पहिला चाहिँ हामी नानीहरूमा यहाँ हेर्नुहोस् नि बाजेको कान भन्थ्यो नि च्याउ है। यो चाहिँ रुखतिर हुन्छ है। यो चाहिँ एकदमै महँगो छ, ब्ल्याक मसरुम भन्छ है। यो चाहिँ एकदमै प्याकेटमा 1500-1600 रुपियाँ केजी पाउने छ है। अन्त मैले चाहिँ यो अलिकति लिएको थिएँ है, कति ग्राम। म चाहिँ यो पकाउनु लागेको आज चाहिँ। हेर्नुहोस् है, यसलाई चाहिँ मैले मजाले तातो पानीमा भिजाइसकेको छु है। अन्त अब चाहिँ यसलाई म मजाले पकाउने छु, तपाईँहरूलाई पनि देखाउने छु अवश्य। ब्ल्याक मसरुमलाई चाहिँ हल्का फ्राई हल्ला नगर। मैले चाहिँ ब्ल्याक मसरुमको लागि चाहिँ फिङ पनि रेडी गरिसकेको छु। यहाँनिर चाहिँ प्याज, खोर्सानी, लसुन अन्त टमाटर तयारी गरिसकेको छु। चाहिँ मैले चाहिँ ब्ल्याक मसरुमको लागि चाहिँ मेथी पनि हालिसकेँ र पाँचफोरन है। र अब चाहिँ प्याज, खोर्सानी, लसुन खोर्छु। हेर्नुहोस्, मैले चाहिँ सबै कुरो हालिसकेको छु, अदुवा, लसुन, प्याज, खोर्सानी है। र हेर्नुहोस्, यहाँ चाहिँ प्याज चाहिँ खरिसकेको छ। अब चाहिँ हाल्ने हो। हेर्नुहोस्, टमाटर पनि हालिसकेँ, नुन पनि हालिसकेँ स्वादअनुसार। फाइनली हेर्नुहोस्, टमाटर पनि पाकिसक्यो। अब चाहिँ फ्राई गरेको मसरुम पनि हाल्दैछु मैले। अब त्यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, ब्ल्याक मसरुम चाहिँ मैले यसरी पकाएको छु आज चाहिँ। तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ? एकदम पिरो हालेर पकाइदिएको छु। र यहाँ चाहिँ छ फिङ, फिङ पनि यसरी हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् है, मैले चाहिँ मसरुम पनि हालिदिएँ अनि फिङ पनि हालिदिएँ। अनि यतिको भइसकेको छ मेरो फिङ र ब्ल्याक मसरुम चाहिँ। हेर्नुहोस् है, रेडी पनि भइसकेको छ फाइनली। तपाईँलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट, नयाँ सब्सक्राइब गरिदिनु होला, फलो गर्नु नबिर्सिनु होला। Bye bye, thanks for watching.